अब केवल 10 दिन बाँकी छ। तर राजनीतिक दलहरू माघ 8 गते संविधान ल्याउन भन्दा पनि संविधान नल्याउने वातावरण बनाएको अपजस बोक्ने टाउको खोज्ने अभियानमा लागिरहेका छन्। आखिर के भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता तथा सभासद टोपबहादुर रायमाझी र नेपाली काङ्ग्रेसका नेता तथा सभासद डाक्टर प्रकाश चन्द महत। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
रायमाझी, तपाईँबाटै सुरु गरौँ। अब माघ 8मा संविधान होइन, अब जसको भारी बोक्ने टाउको खोज्दै हुनुहुन्छ होइन तपाईँहरू,
एकीकृत माओवादी पार्टी अब यो संविधान नबनेको अब्जस कसैकोलाई पन्छाउने र टाउको खन्ने पक्षमा छैन।
आफै लिन चाहिरहेछ हो, आफै लिने हो,
हामीले आफै लिने भन्दा पनि माघ 8 गतेभित्रमा अझै पनि राजनीतिक दलहरूको बिचमा सहकार्य सहमति भयो भने, किनभने हामीले धेरै बहस होइन हुनु पर्थ्यो होइन, कसले भएन भन्ने टाउको खन्ने कुरा त होइन, तर पनि अब नेपाली जनताले पनि हेरिरहनु भएको होला।
हुने लक्षण देखिएन। त्यो समीक्षाको कुरो
तर चाहिँ के छ भनेपछि यदि सहमति भयो भने, सहमति पनि धेरै टाढा छैन, एकदम निकट पुगेर नजिक पुगेर गइरहेको छ। त्यसकारण
केले रोकिरहेछ भन्नुहोस् त? सहमति निकट छ तर भइरहेको छैन।
अब यो संविधान आउनुपर्छ भन्ने पनि छ। अनि संविधान आइसकेपछि माघ 8 गते आयो भने अब त्यसपछि को सरकारको नेतृत्व कसले गर्ने, सत्ता साझेदारी कसको हुने, त्यो ग्यारेन्टी नभएसम्म सरकारमा बस्ने पार्टीहरूको त्यो चाहिँ नि अलि भागभन्डा नमिलेसम्म न्यु खोजिरहने कि आफ्नो चाहिँ के छ भने आफूले भने जस्तो नभएपछि न्यु खोजिरहने कि कारणले जति संविधान निर्माण र सहमतिमा जति केन्द्रित हुनुपर्थ्यो, जस्तो संवाद समितिमा आउने, मेहनत गर्ने, छलफल गर्ने अनि राजनीतिक दलको बिचमा जो समय दिएर छलफल गर्ने भन्दा एकदम उदासीन हुने, उपस्थिति नहुने, भइहाले पनि चाहिँ न्यु खोजेर छोड्ने जो भइरहेछ, त्यसले गर्दाखेरि
के सत्तामा साझेदारी नपाएको कारणले भइरहेछ भन्नु न?
हामीलाई शङ्का त्यस्तो लाग्छ, सत्तामा साझेदारी नमिलेको कारणले।
तपाईँको दलको कुरो चाहिँ भनिदिनुहोस् त, तपाईँको दल यतिखेर सरकारमा गयो भने चाहिँ सहमति गर्न तयार रहने हो?
हाम्रो एकीकृत होइन, एकीकृत माओवादी पार्टी अहिले सुरुमा पनि दोस्रो संविधान सभाको निर्वाचनपछि पनि सरकारमा नगएर प्रतिपक्षमा बस्ने र नेपाली काङ्ग्रेसलाई एमाले सरकार बनाउनको लागि चाहिँ हामीले सहमति दिएकै हो। दोस्रो कुरा के छ भने अहिले पनि एकीकृत माओवादी अहिले सरकारभन्दा पनि संविधान निर्माणको कुरामा नै बढी केन्द्रित हौँ भन्ने विश्वास राख्दछ। तर सरकारमा बस्ने पार्टीहरूको बिचमा अलिकति सत्ता साझेदारीको कुरामा उहाँहरूकै आपसमा नमिलेका कारणले उहाँहरू अलि न्यु खोज्ने, भड्किने, भड्काउने र त्यसलाई अब्जस खोज्ने, तपाईँले भने जस्तै यो नबनेको अब्जस कसलाई दिने भन्ने, हामी त संविधान बनाउन चाहन्थ्यौँ, प्रक्रियामा गएर गएर पनि बनाउन चाहन्थ्यौँ, तर त्यहाँदेखि के छ भनेदेखि यो पार्टी र यो टाउकोले गर्दा भएन भन्ने किसिमको अब्जस दिन खोजे जस्तो हो कि भन्ने लाग्दछ।
हुन्छ डाक्टर मत के छ अहिले संविधान निर्माणको लागि प्रयासरत भन्दा पनि अब्जस बोक्ने टाउको राम्रो पाइदिए हुन्थ्यो भन्नेमा प्रयास गरिरहेको जस्तो देखिन्छ नि।
होइन, अहिले अब्जस जस खोज्ने बेला होइन। अब लामो समयदेखि हामी एउटा संविधान, सबैको साझा संविधान र त्यसको आधारमा देश विकास निर्माणमा लाग्ने जुन आवश्यकता आजको हो, त्यसको सुन्नु, त्यसको खोजीमा हामी लामो समयसम्म छौँ।
यो तपाईँहरूको भन्ने कुरो रहेछ यो त है।
अब समस्या के छ भनेदेखि दुर्भाग्यवश यो देशमा आजको दिनसम्ममा पनि एउटा देश चलाउने विधि विधान यसरी चल्ने, त्यो चाहिँ संविधान विधि विधान अनुसार राजनीतिक प्रक्रिया अगाडि बढ्ने, प्रतिस्पर्धा गर्ने, आफआफ्ना कार्यक्रम लिएर जनताको बिचमा जाने, जनताले जुन कार्यक्रम र नीतिलाई रोज्छ त्यो सत्तामा पुग्ने, अरू विपक्षमा रहने, फेरि चाहिँ जनताको बिचमा गएर फेरि आउन खोज्ने, यो चाहिँ अहिलेको संसारमा चाहिँ प्रचलित र सबैले चाहिँ बिस्तारै चाहिँ मान्दै आएको पद्धति यही हो।
राजनीतिक अभ्यास यही हो, तर
तर दुर्भाग्यवश हाम्रो देशमा आजको दिनसम्ममा पनि एउटा सहमति हुन सकेन। यो चाहिँ सबभन्दा दुर्भाग्यको कुरो हो।
त्यही त सहमतिको निकट हुँदाहुँदै पनि
र आजको दिनसम्म पनि जब हामी चाहिँ यो हिजो राजाले सेकबार गरे, राजा हटाइयो, 62-63 आन्दोलनपछि माओवादी पार्टी जो चाहिँ एउटा सशस्त्र यो युद्धमा थियो, उहाँहरू पनि आउनुभयो, दुईटा निर्वाचन भयो, सत्तामा पनि आउनुभयो। अब हामीलाई के लागिरहेको थियो भनेदेखि अब चाहिँ एउटा सबैलाई स्वीकार्य संविधान बन्छ र त्यो संविधानको आधारमा देश अगाडि बढ्छ।
त्यही त मेरो प्रश्न डाक्टर साहब सुन्नुहोस् त, मेरो प्रश्न हजुर,
तर त्यही म आउँदैछु। त्यसकारण आज पनि मलाई लाग्छ अझै समय छ, हामीले एउटा सहमतिबाट चाहिँ संविधान निर्माण गरौँ, सबभन्दा उत्तम कुरा त्यही हुन्छ।
त्यही त तपाईँहरू सहमतिको नजिक हुँदाहुँदै पनि सहमति गर्न सकिरहनु भएको छैन, कारण के हो?
र यदि त्यो अब यसमा चाहिँ के छ भनेदेखि दुर्भाग्यवश संविधानको विषयमा धेरै मतभिन्नता छ भन्ने भनिन्छ बाहिर।
यद्यपि मलाई लाग्दैन, यद्यपि आफ्नो पुरा आइडियोलोजिकल दृष्टिबाट हेर्दा त धेरै मत मतान्तर पनि होला, तर व्यवहारिकताको धरातलमा उत्रिँदा र यो चाहिँ विश्व परिवेश, राष्ट्रिय परिवेश सबैलाई चाहिँ मूल्याङ्कन गर्दा सबै पार्टीहरूलाई के लागेको छ भने केही न केही अब धेरै आफ्ना पोजिसन भए पनि त्यो पोजिसनहरू चाहिँ छोडेर एक ठाउँ चाहिँ उभिनुपर्ने आवश्यकता चाहिँ सबैले महसुस नगरे होइन, गरे पनि छ।
महसुस गरेका छन् तर पनि भइरहेछैन व्यवहारमा।
तर त्यो हुँदाहुँदै पनि हामी के भनिरहेछौँ भने बाहिर चाहिँ अत्यन्त धेरै मतान्तर छ, फन्डामेन्टल कुरामा मिल्या छैन, त्यसकारण अझ हामी सहमति खोज्नुपर्छ, त्यसको लागि चाहिँ भन्ने कुरा आइराखेको छ। तर भित्री कुरा चाहिँ त्यो चाहिँ संविधानको अन्तर्वस्तु त्यति चाहिँ महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्दैन।
त्यही त यहाँ रायमेलजीले के भन्नुभयो भने सत्तारूढ दलहरू बिचमै सत्ताको यताउता कुरो नमिलेर पनि संविधान आउने कुरामा ढिलाइ भइरहेको छ र अब्जसको टाउको खोज्ने काम भइरहेको छ भन्ने कुरा आयो।
त्यो होइन। अब सत्ताको कुनै सत्ताधारी देशै सत्तामा छँदैछन् नि, त्यसकारण उनीहरूको लागि त सत्ता चाहिए होइन, सत्तामा त छँदैछन्।
छ नि माघ 8 पछि कसले सत्ता लिने भन्ने कुरो छैन डाक्टर।
अनि त्योभन्दा पनि मलाई लाग्छ यो कुरो अब त्यत्तिकै उहाँहरूमा पनि लागु हुन्छ। के छ भनेदेखि अहिले चाहिँ एउटा निकास के हुनसक्छ भने सुन्नु नि एकछिन, के निकास के हुनसक्छ भने आखिर सत्ता चाहिँ उहाँहरूलाई पनि चाहिएको छ, मधेस केन्द्रित दलहरूलाई पनि चाहिएको छ।
म उहाँहरूलाई सोध्छु।
बरु एउटा चाहिँ साझा सरकारको चाहिँ बाटोमा अगाडि बढौँ। संविधानको विषयमा धेरै मतान्तर छ भने पनि त्यस्तो चाहिँ के छ भनेदेखि मतान्तर होइन। त्यसो हुनाले चाहिँ संविधानमा सहमति गरौँ, सत्ता साझेदारीमा पनि सहमति गरौँ।
त्यो त त्यही सोध्न खोजेँ।
यो चाहिँ यो मलाई लाग्छ यो उपयुक्त बाटो हो।
अब काङ्ग्रेसले चाह्यो भने, ए माओवादीले चाह्यो भने र एमाले चाह्यो भने सहमति गर्न नसक्ने कुनै कारण छैन, तर मुख्य कुरो सत्तामा गएर अड्किया छ भन्ने विश्लेषण आयो क्या। जस्तै काङ्ग्रेस के चाहन्छ भन्ने विश्लेषण छ भने उसले माघ 8 मा मस्यौदा मात्रै ल्यायो भने सुशील कोइरालाको सरकारलाई निरन्तरता दिन सक्छ, नम्बर 1 प्लान 1। होइन मस्यौदा पनि आएन भने सुशील कोइरालाको ठाउँमा शेरबहादुर जिल्ला प्रधानमन्त्री बनाएर भयो भने काङ्ग्रेस सत्ता छोड्न चाहँदैन भन्ने प्लान बी। यस्तो कुरामा अल्झिया छ भन्छ नि त डाक्टर साहब।
होइन होइन, अब हेर्नुहोस्, अब सुशीलजी त संविधान आएपछि यसै म एक वर्षपछि छोड्छु भनेर चाहिँ हिजै चाहिँ सम्झौता गर्नुभएको छ। त्यसकारण अब त्यसको लागि त उहाँले झन् यो चाहिँ संविधान बन्दाखेरि झन् त्यो चाहिँ उहाँको चाहिँ त्यो चाहिँ छोटिने भयो नि। त्यसकारण कुरो त्यो होइन, त्यो कुरो त्यो होइन।
संविधान आयो भने भन्नुभयो, आएन भने के गर्ने त
मूल कुरो के हो भने अहिले हामी सबैले सत्तामा को के हुने कुरा सेकेन्डरी हुनुपर्ने, तर त्यो प्राथमिक भइराखेको छ।
भन्दाखेरि चाहिँ भइरहेछ।
तर उहाँले भने जस्तो यो चाहिँ काङ्ग्रेस एमालेमा मात्रै कसले हुने को हुने कारणले यो भएको होइन। त्यो मधेस केन्द्रित दल पनि त्यत्तिकै लालच छ, माओवादी पनि पार्टी पनि त्यत्तिकै त्यसमा चाहिँ हेरिराखेको छ। यो संविधानमा त सहमति गर्ने, संविधानमा त सहमति गर्ने, त्यसपछि चाहिँ हाम्रो भूमिका के हुने भन्ने सबैले हेरिराखेका छन् भनेदेखि मेरो चाहिँ हाम्रो नेतृत्वलाई के भनाइ हो भनेदेखि यदि त्यो कुरोले संविधान बन्ने कुरा चाहिँ रोकिराखेको छ भनेदेखि त्यो कुरामा पनि सहमति गरौँ।
सबैको बराबर दोष छ यतिखेर हो।
यो चाहिँ सत्ता साझेदारी संविधान बनेपछि के हुने भन्ने कुरा पनि सहमति गरौँ र संविधानमा पनि सहमति गरौँ।
गरे त काङ्ग्रेस एमाले आफै मात्रै गरे भन्ने कुरो आयो नि त फेरि, होइन?
अब अहिले त हिजोको
तपाईँहरूले गर्नु पनि एउटा एग्रिमेन्ट काङ्ग्रेस एमाले बिचको एग्रिमेन्टमा, त्यसमा अब
अब त्यो बेला त उहाँले भनिरहनु भएको थियो हामीलाई अहिले चाहिँ सत्ता चाहिएको छैन, हामी बाहिरै बस्छौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भने उनीहरूले त्यो भएको हो। अहिले अब यो कुराले अड्क्या हो भने त त्यो गाँठो फुकाउनु पर्यो नि।
हुन्छ। रामेजीमा तपाईँको आयो माघ 8 टरे आफ्नो राजनीति सुरक्षित हुने भन्ने ए माओवादीको बुझाइ छ फेरि, होइन? काङ्ग्रेस एमाले बिचमा माघ 8 को बिचमा अब यो सरकार परिवर्तनको कुरो लिएर अलिकति झिनाझप्टी चल्ला, त्यसमा आफ्नो महत्त्व बढ्ला राष्ट्रिय राजनीतिमा भन्ने तपाईँहरूको बुझाइ, होइन?
होइन, अब यो संविधान निर्माण गर्ने र संविधान घोषणा गर्ने कुरा जति जति ढिला गयो, जति जति टर्दै गयो, हाम्रो महत्त्व बढ्ने भन्ने पनि हाम्रो महत्त्व घट्दै गइरहेछ। त्यस कारण त्यतातिर हामीले सोचिरहेका छैनौँ।
होइन, समग्रको सबैको महत्त्व घट्ने एउटा कुरो रहला, जनतामा वितृष्णा जाग्ने, तर ए माओवादीको भूमिका राष्ट्रिय राजनीतिमा सबल हुन्छ भन्ने तपाईँहरूको बुझाइ छ नि त।
होइन होइन, बिल्कुल होइन। अनि ए माओवादीलाई पनि, ए माओवादी नेपाली का होइन, सरकार पक्ष र विपक्षमा रहने पार्टी र नेपाली जनतालाई कसैलाई पनि यसलाई फाइदा हुँदैन। जति हामीले ढिलाइ गर्छौँ त्यति हामीलाई नोक्सान हुँदै गइरहेको कुरा हामी सबैले महसुस गरेको कुरा पनि हो। अब जहाँसम्म यो संविधानको विषयमा हामीले न्यूनतम सबै 100% सहमति नहोला, तर न्यूनतम सहमति हामीले गर्न आवश्यक छ। हाम्रो अन्तरिम संविधानले पनि त्यसै भन्छ, न्यूनतम सहमति भन्ने पनि एउटा प्रक्रिया हो, होइन?
त्यो त न्यूनतम सहमति भन्ने प्रक्रिया पनि त हो नि एक खालको, है?
जो हामीले प्रक्रियाका कुरा गर्छौँ र नेपाली जनतालाई, राष्ट्रलाई के परिरहेछ भनेदेखि यो प्रक्रिया भनेको त भोटिङ गर्नु भने बहुमत अथवा दुई तिहाई बहुमत गर्ने हो भन्ने मात्रै बुझाइ जान थाल्यो।
के हो त प्रक्रिया भने के हो?
अरू प्रक्रिया भनेको के छ भनेदेखि हामीले वीर शान्ति सम्झौता गऱ्यौँ, त्यसमा एउटा सहमति गऱ्यौँ, त्यो सहमतिलाई हामीले मान्ने हो। हाम्रो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजातीय सबै प्रकारका आन्दोलनबाट र आन्दोलनकारी शक्तिहरूसँग गरेका सहमति र आन्दोलनबाट प्राप्त उपलब्धि भनेको वीर शान्ति सम्झौतामा सहमति गरेका कुराहरूलाई आधार बनाएर र अन्तरिम संविधानको अर्को आधार हो।
मधेस आन्दोलन
अन्तरिम संविधानलाई त हामीले सही मानिसकेका छौँ, त्योभन्दा पछि नहटिकन हामीले त्यसलाई आधार बनाएर सहमति भएका कुरा सहमति भए त्यसलाई अब सहमतिभन्दा पछि नहट्ने
रायमाझी त्यसै सुन्नुहोस् त, त्यसो यसो गर्दा कसो होला रायमाझी, 12 बुँदे यताको विस्तृत शान्ति सम्झौताको अन्तिम अहिलेको दस्तावेज भनेको अन्तरिम संविधान 2063 हो होइन।
हो।
ल अन्तरिम संविधानलाई अब नयाँ नाम राखेर संविधान जारी गरे भइहाल्यो नि। त्यसो भए के को यो झिनाझप्टी, के को झगडा?
अन्तरिम संविधानमा जे हामीले भनेका छौँ अथवा जे अन्तरिम संविधान छ त्यसलाई घोषणा गर्दा हाम्रो आपत्ति हुने कुरा भएन। तर फेरि अधुरा कुरा रह्यो नि। अब सङ्घीयता त भनियो, अमूर्त सङ्घीयता भन्यो, सङ्घीयता कस्तो हुने, त्यसको सीमाङ्कन के हुने, त्यसको नामाङ्कन के हुने, होइन, यो जो कुरा छ त्यसमा हाम्रो अलिकता न्यूनतम सुन न, न्यूनतम सहमति गर्न आवश्यक।
अब यो कुरो अहिले टुङ्गिएन। ल सुन्नुहोस् त रायमाझी,
अर्को
टुङ्गिएन भने एउटा आयोग, सङ्घीय आयोग बनाऊ, त्यो विज्ञहरूको टोलीले बनाउँदै गर्छ, तपाईँहरू एउटा सहमति गरेर अगाडि बढ्नुहोस्। अब किन अल्झाइरहने?
अनि त्यसको लागि पनि छलफल गरौँ न त, हामी त चाहिँ खुला छौँ, त्यो पनि गरेर हुन्छ कि जो सहमति गरौँ न्यूनतम, त्यसपछि संविधान सभाबाट त्यो सहमति गरेकालाई न्यूनतम परिवर्तनका मुद्दाहरूलाई र जनतालाई अधिकार सम्पन्न गर्ने कुरामा फेरि संविधान सभामा गएर हामीले त्यसलाई औपचारिकता अथवा प्रक्रिया पनि त्यसलाई दिन सकिन्छ।
दिन सकिन्छ। हुन्छ
त्यसलाई औपचारिक भनौँ न। औपचारिक भनेको भोटिङ एकले अर्कोलाई पेल्ने भनेको के छ भनेदेखि हिजोका आन्दोलनकारी शक्तिहरू भनौँ न, मेजर आन्दोलनकारी शक्ति माओवादी, मधेसवादी, जनजातिहरूलाई बाइपास गरेर अहिले जे होस् राजनीतिमा अपडाउन हुन्छ, चुनावमा अपडाउन हुन्छ, कसको कति कहिले कसको बहुमत आउँछ, कहिले कसको, त्यसलाई आधार बनाएर हिजो हामीले परिवर्तन र सहमति गरेका कुराहरूलाई छोडिदियौँ भने त फेरि के छ भने त्यो जनताको चाहिँ न्यूनतम जनताको संविधान राष्ट्रको संविधान नभनेर केही व्यक्ति या पार्टीको मात्रै संविधान भइदियो भने त्यो त लागू हुँदैन।
हुन्छ, फेरि आउँछ डाक्टर साहब। उहाँले भन्नुभयो रायमाझीले अन्तरिम संविधानलाई नै केही सङ्घीयताका कुराहरू त्यहाँ टुङ्ग्याउन बाँकी छ, भित्री कुराहरू बाहिरी रूप आए पनि त्यो गर्नको लागि सङ्घीय अन्तरिम संविधानलाई नै स्वीकार्नको लागि तपाईँहरू तयार हो?
त्यो पनि एउटा विकल्प हो। यदि हामी सबै पक्ष त्यसमा एउटा सहमत हुन्छ भने, यद्यपि सङ्घीय सुन न, सङ्घीयताको विषय त्यो अन्तरिम संविधानमै छ।
तपाईँहरू अहिले चाहिँ सहमत कि असहमत अन्तरिम संविधानलाई स्वीकार्न?
यदि सङ्घीयताको सीमाङ्कन रेखाङ्कनका कुराले अहिले यो चाहिँ यो सहमतिको प्रक्रिया अवरुद्ध भएको हो भने, यद्यपि म त्यही नै महत्त्वपूर्ण, त्यही कारणले मात्रै रोकिया जस्तो लाग्दैन, अरू चाहिँ भित्री कुराहरू चाहिँ अर्कै छन्, सत्ता आदि इत्यादि कुराहरू पनि छन्। तर यदि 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 यही नै कुरा हो भने आखिर शासकीय स्वरूपमा राष्ट्रपति अलङ्कारिक कार्यकारी प्रधानमन्त्री भन्ने व्यवस्था अहिले अन्तरिम संविधानमै छँदैछ।
भित्री कारणहरू भनिदिनुहोस् त।
निर्वाचन प्रणालीमा यद्यपि हामीले प्रत्यक्षमा जाँदा राम्रो हुन्छ, त्यसमै आरक्षण गरौँ, त्यसमै चाहिँ समावेशिता र समानुपातिकता गरौँ भनिया छ, त्यो हुँदैन।
भन्नुभएको छ समानुपातिक अभ्यास गरिसक्नु भएको छ फेरि तपाईँहरूले होइन?
त्यो हुँदैन भनेदेखि चाहिँ अहिले जुन चाहिँ यो प्रचलित मिश्रित प्रणाली यसमै छ। भोलि चाहिँ 3 वर्ष चुनाव हुनु अगाडिसम्म त्यसमा सङ्ख्या घटाइदिए टुङ्गिन्छ। र सङ्घीयताको कुरा पनि के छ भने जुन बेलामा एउटा चाहिँ आम समझदारी यसरी चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ भन्छ, त्यस बेला चाहिँ संविधानमा संशोधन गरेर पनि टुङ्ग्याउँदा यो पनि एउटा चाहिँ यसबाट सहमति, सुन न, यसमा सबैको सहमति हुन्छ भने यो एउटा बाटो हुन सक्दछ र त्यसमा पनि सोच विचार गरे हुन्छ जस्तो मलाई लाग्छ।
तर
जहाँसम्म यो आन्दोलन शान्ति प्रक्रिया 12 बुँदे को भावना एउटा छ, संविधान सभाले दुई तिहाईबाट चाहिँ अर्को गर्न खोज्दैछ भन्ने उहाँको कुरा आयो। तर संविधान सभा भनेकै के हो भने जुन चाहिँ उहाँहरूले पनि भन्नुभयो संविधान सभाबाट चाहिँ के अरे संविधान बन्नु पर्यो, जनताबाट चुनेका प्रतिनिधिहरूले संविधान बन्ने, त्यसले मात्रै वर्ग क्षेत्र समूह सबैको सीमान्तकृत सबैको चाहिँ प्रतिनिधित्व गर्छ, त्यसमा चाहिँ भावना त्यसमा प्रकट हुन्छ भनेर चाहिँ प्रस्ताव राखेका त उहाँले।
हजुर
यद्यपि हामीले 7 सालमै त्यो कुरा भन्यौँ, तथापि पछिल्लो समयमा त्यसको प्रस्ताव गर्ने त फेरि उहाँहरू नै हो। र त्यो जुन अहिले चाहिँ एउटा बहस आइराखेको छ नि, त्यो शान्ति प्रक्रिया मधेस आन्दोलन जनआन्दोलनको भावना चाहिँ एउटा हो, यो चाहिँ अहिलेको चाहिँ के छ भने संविधान सभा जनताले चुनेकोले चाहिँ अर्को गर्न थाल्यो भन्ने कुरा छ नि। वास्तवमा त्यो आन्दोलनले खोजेकै के थियो भने यो संविधान सभाबाट संविधान बनाए मात्रै त्यो वर्ग समूह क्षेत्रको आन्दोलनको भावनालाई त्यसले मात्रै प्रतिनिधित्व गर्न सक्छ भनेको हुनाले संविधान सभाबाट चाहिँ हामीले चाहिँ संविधान बनाउने भने हो नि।
होइन, मलाई डाक्टर साहब सुन्नुहोस् त, तपाईँले अन्तरिम संविधानलाई होइन अन्तरिम संविधान 2063 को कतिपय कुरा मान्न तयार भन्नुभयो, तर तपाईँहरूको पछिल्लो ताल आएको नेपाली काङ्ग्रेस र नेकपा एमाले ल्याएको प्रस्तावमा अन्तरिम संविधान भन्दा पनि पछाडि हटेको जस्तो देखिन्छ नि होइन? जस्तै समानुपातिक निर्वाचन, म भन्छु नि उदाहरण सहित भन्छु नि डाक्टर साहब, समानुपातिक निर्वाचन प्रणाली तपाईँहरू दुई दुई पटक अभ्यास गरिसक्नु भएको 64 र पछिल्लो संविधान सभाको निर्वाचनमा होइन?
कहाँ हट्यो, कहाँ छ? सुन सुन,
तपाईँको प्रस्तावमा समानुपातिक भन्ने त्यसलाई हटाएर कोटा सिस्टम गरौँ अथवा माथिल्लो हाउसमा मात्रै गरौँ भन्ने कुरो ल्याउनु भएको छ होइन?
होइन, त्यति मात्र हाम्रो प्रस्तावमा त, काङ्ग्रेस प्रस्तावमा त के छ भने समानुपातिक र समावेशीमा कम्प्रोमाइज नगर्ने। जस्तो दलितमा हामीले चाहिँ जनसङ्ख्या अनुसार नै दलित दलित प्रतिस्पर्धा गर्ने, महिलामा महिला महिला बीच प्रतिस्पर्धा गर्ने, अरू जात जाति आदिवासी मधेसीको पनि काहीँ कम जनसङ्ख्या अनुसार कम हुन्छ भने पार्टीले नै त्यति प्रतिनिधि उठाइदिने।
प्रत्यक्ष निर्वाचनै गरौँ भन्नुभयो।
यो भयो भने समावेशिता पनि हुन्छ, समानुपातिक पनि हुन्छ र त्यसले चाहिँ एउटा स्थायित्व, एउटा पार्टीले सरकार बनाउने परिस्थिति पनि बन्छ भन्ने हाम्रो पछिल्लो प्रस्ताव हो। यो पनि के छ भने दुईटा चुनावको अनुभवबाट यो भयो भने स्टेबिलिटी, जुन स्थिरता खोजिराखेका छन् जनताले, स्थिरता भएन भने लगानी पनि नहुने, अन्यल मात्रै भइरहने, मानव संसाधन पनि विदेशी नै, यो क्रमलाई चाहिँ हटाउनलाई स्थिर सरकार आउनु पर्यो।
होइन, सुन्नुहोस् न, काङ्ग्रेस यहाँ
तर समानुपातिक समावेशीमा पनि सम्झौता नहोस् भन्ने यो चाहिँ पछिल्लो प्रस्ताव ल्याएको हो।
तपाईँहरूले समानुपातिको विकृति चाहिँ देख्नुभयो, प्रत्यक्षको विकृति देख्नु भएन फेरि होइन? तपाईँलाई भन्नु नि समानुपातिकमा विकृति आयो, त्यस कारण यो ल्यायौँ हामीले, प्रत्यक्षमा विकृति छ अनि
होइन होइन, प्रत्यक्ष त सिधै जनतासँग जोडिन्छ नि प्रत्यक्ष भन्नाले। अहिले
है होइन, जनतासँग त जोडिन्छ, तर डाक्टर साहब तपाईँलाई राम्रोसँग थाहा छ नि होइन, त्यहाँ टिकट बाँड्नेदेखि कहाँ कहाँ पैसाको चल्थ्यो त्यही त मैले पनि त हो माने।
समानुपातिकमा पनि त्यही त, झन् नेताहरूले ट्याक्र्याक्क ट्याक्र्याक खल्तीबाट चाहिँ ल्याएर दिने भए
तपाईँको तर्क सुन्नुहोस् न, समानुपातिकमा विकृति आयो भनेर हटाउने अथवा अर्को ल्याउने भने प्रत्यक्ष चाहिँ त्यही राख्नु पर्ने भित्री नियत चाहिँ भनिदिनुहोस् न मलाई तर्क।
होइन। प्रत्यक्षले के गर्छ भने सिधै जनतासँग जोड्छ के, र जोड्छ र त्यसले एउटा स्थायित्व, एउटा पार्टीको सरकार बनाउने सम्भावना बढाउँछ।
ठिक छ, ठिक छ, मैले त्यहाँसम्म माने, तर कसरी जोड्छ, निर्वाचन कसरी हुन्छ?
यो समानुपातिक मिश्रित प्रणालीबाट त कहिले पनि एउटा पार्टीको चाहिँ बहुमत आउने सम्भावना कदापि हुँदैन। अब अहिले देख्नुहोस् न, अहिले चाहिँ अब के अरे हाम्रो चाहिँ सबभन्दा ठुलो पार्टी भनेको दुईटा मिलाउँदा 600मा चाहिँ एक तिहाई नै भयो, 200 चाहन्छन् प्रतिनिधि भने त एक तिहाई होइन, एक तिहाई हाम्रो मात्रै गर्दा एक तिहाई भनेपछि त यही तरिकाबाट त कुन पार्टीले चाहिँ अब आधी 50% आउँछ, 33%बाट 50% पुर्याउन त के छ भने महाभारतै हुन्छ।
राम्रो नेपाली काङ्ग्रेस मात्रै गरेर होइन, सरकार पनि समानुपातिक बन्ने भयो नि त, सबैको संलग्न हुने भयो, तपाईँहरू राजनीतिक रूपमा एउटा संस्कारलाई परिवर्तन गर्ने भन्न सकिन्छ, धेरै गरेर
तर होइन, यो प्रत्यक्ष प्रणालीको चाहिँ एउटा यसको चाहिँ तरिका के हो भने भन्न त भन्छन् 30% भोट ल्याएर बहुमत चाहिँ आउने अनि त्यसले सरकार बनाउने, अरू 70% चाहिँ बाहिर भन्छन्।
हो नि, यथार्थ त्यही हो नि।
तर अर्को पटक चुनावमा फेरि अर्को पार्टीलाई त्यही 30-35%बाट आउने सम्भावना पनि त त्यसले जीवित गर्छ नि। त्यसकारण बाहिर बसेको 70-60% अर्को पटक फेरि त्यसले चाहिँ मौका पाउन सक्छ।
रामेजी, अब एक अर्कोको तपाईँहरूको आरोप भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो समय ल्याएको 9 बुँदे प्रस्ताव तपाईँले भनेको त 12 बुँदेदेखि विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानबाट पछाडि हट्यो, तपाईँको आरोप होइन त? डाक्टर साहबले खण्डन गर्नुभयो, हामी त्यसो गरेर होइन, तपाईँले ल्याएको प्रस्ताव मात्रै सबै टेके, हामीले चाहिँ कहाँनिर टेकेनौँ? जस्तै सङ्घीयताको कुरो छैन कि त्यहाँ, धर्मनिरपेक्षताको कुरो छैन कि त्यहाँ, होइन? अरू समानुपातिक समावेशी उहाँले भनिहाल्नुभयो, अलिक फरक ढङ्गले ल्याएकै भनिहाल्नुभयो, समावेशी लोकतन्त्रको कुरा पनि गरिहाल्नु भएको छ होइन त? भनेपछि अनि तपाईँहरूले ल्याएको प्रस्ताव चाहिँ 12 बुँदे यता सबैतिर राम्रोसँग टेकेर एकदम वेल फिट भएर आएको, उहाँको प्रस्ताव चाहिँ पछाडि हट्या भन्ने यो रेटोरिकमा कति समय तपाईँहरू झगडा गरिराख्ने क्या?
होइन, अब पहिलो संविधान सभाबाट नै हामीले 80-85% भन्दा बढी भनौँ न अत्यधिक विषयहरूलाई सहमति गरिसकेका छौँ। त्यो सहमति भएको कुरालाई दोस्रो संविधान सभाले त्यसलाई स्वामित्व लिने भनिसकेका छ होइन।
स्वीकार गरिसकेको छ।
केही यस्ता विषयहरू छन् जस्तो कि सङ्घीयता, त्यसपछि यो समावेशी समानुपातिक निर्वाचन प्रणाली, शासकीय स्वरूप र न्याय प्रणाली, यो चारवटा विषय भनिएको छ। अब त्यसमा जस्तो मेन विषय सङ्घीयता, नेपाल सङ्घीय एउटा गणतान्त्रिक राज्य हुनेछ भनेर भनिसकेपछि अब सङ्घीयता कस्तो हुने भन्ने विषयमा पनि त्यसको बेसी कुरामा हाम्रो सहमति भइसकेको कुरा हो।
गणतान्त्रिक
पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार भनिसकेपछि त पहिचान र सामर्थ्यको कुरा गरेर सहमति गरिसकेपछि त त्यसको आधारमा सीमाङ्कन र त्यसको आधारमा नामाङ्कन गर्ने, इमान्दारीपूर्वक गर्ने भने त्यो पनि मिलिया छ।
सामर्थ्यका चार
भनेपछि उहाँहरूले ल्याएको 9 बुँदेमा त्यो चाहिँ नि पहिचान र चाहिँ सामर्थ्यको आधारभन्दा पनि उहाँले चाहिँ के छ भने चाहिँ पहिलाको त्यो क्षेत्रहरू थिए नि, राज्य क्षेत्रहरू थिए नि, 5 विकास क्षेत्र, त्यस्तै किसिमले भौगोलिक रूप मात्रै भयो, पहिचान र सामर्थ्य भन्ने त्यसमा उहाँहरूले छोडिदिए हुनाले त्यसमा हाम्रो आपत्ति रहेको।
भौगोलिक कुरो मात्रै भयो भन्ने तपाईँहरूको आरोप भयो। अब फेरि
दोस्रो कुरा
तपाईँहरूमाथि आपत्ति उहाँको के छ भने जातीय भन्ने कुरो मात्र टिप्नुभयो भन्ने छ।
होइन, हामीले जाति मात्रै भनेको छैनौँ, जस्तो कि पहिचान र सामर्थ्यले त के छ भने बहुपहिचान हुनसक्छ, पहिचान र सामर्थ्य बहुपहिचान हुने भयो नि, के गर्न सकिन्छ त्यसमा कसरी मिलाउने भनेर सहमति गर्ने भनेर आफ्नो रटान नगरौँ, हामी लचिलो हुन तयार छौँ, उहाँहरू पनि लचिलो भइदिएर ल यसलाई मिलाएर जाउँ त भन्दा त मिलिहाल्छ कुरो, समस्या होइन। हामीले जब कि सैद्धान्तिक रूपमा पहिचान र सामर्थ्यको कुरा गरिसकेपछि त फेरि अब एउटा चिल्ला छोडेर अर्को तिरमा चाहिँ मात्रै जान भएन भन्ने हाम्रो कुरा हो। यसमा थोरै नेपाली काङ्ग्रेस अलिक त लचक भएको देखिन्छ, ल त्यो मिलाउँ भन्ने कुरा हुन्छ। अर्कोतिर फेरि चाहिँ जो शासकीय स्वरूप छ, शासकीय स्वरूपमा अब कस्तो देखिन्छ भनेदेखि अब नेपाली काङ्ग्रेस फेरि कट्टर देखिन्छ। हाम्रो भनाइ के भनेदेखि अलिकता कस्तो छ भने नेपालमा चाहे त्यो चाहिँ सुरुदेखि नै जो किसिमको चाहिँ सरकारको एउटा प्याटर्न बन्यो, त्यो सरकारको संरचना बन्दा जो किसिमको संसदीय पाराको संरचना बन्दाखेरि अब पुरै कार्यकाल राजनीतिक स्थिरता पनि भएन, पुरै कार्यकाल सरकारले काम गर्न नपाउने। खालि के छ भनेदेखि सरकार बनाउनको लागि सरकार ढाल्ने र चाहिँ बनाउने, किनबेच गर्ने, त्यहाँ चाहिँ यति ठुलो चाहिँ
अनि तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्नुभयो होइन त घोषणापत्रमा।
हो। त्यसो भयो भने प्रत्यक्ष सुन न, मैले भन्न संसदीय व्यवस्थामा केवल चाहिँ के संसदबाट चुनिएको प्रधानमन्त्री कार्यकारी मात्रै होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अमेरिकामा पनि त छ नि त, त्यो पनि संसदीय व्यवस्था भनिन्छ नि त।
अब तपाईँहरू अहिले
त्यसमा कैयौँ प्रावधान राखेर हामीले के छ भने त्यो गर्न सकियो भने कमसेकम 5 वर्षसम्म निरन्तर काम गर्न सक्यो भने राजनीतिक स्थिरता आउँछ। तपाईँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने माओवादी मात्रै आउँछ र सबभन्दा फाइदा त उहाँहरूलाई पनि ठुलो पार्टी हुनुहुन्छ, भोलि बिहान ठुलो पार्टी भएर प्रत्यक्ष राष्ट्रपति भइदिनु भयो भने त भने त्यसलाई त्यस्तो अटोक्रेटिक हुन्छ भन्ने, अटोक्रेटिक हुने सम्भावना रहन्छ भने त्यसलाई प्रावधान त्यो अटोक्रेटिक नहुनको लागि के के गर्न सकिन्छ त्यसलाई फेरि घटाउन सकिन्छ भन्ने लाग्दछ।
यो अटोक्रेटिक बन्ने सम्भावना बढी हुन्छ भन्ने शङ्का आइरहेको छ नि। म आएँ।
अर्को तेस्रो कुरा मैले भनेको निर्वाचन प्रणालीको कुरा। अहिले निर्वाचन प्रणालीमा पनि प्रकाशले राख्नुभयो कि निर्वाचन प्रणालीले पनि पहिला हामीले जे अभ्यास गर्दै आएको थियौँ त्योभन्दा पनि पछि हट्नुभयो। तर पनि फेरि अनौपचारिक रूपमा नेपाली काङ्ग्रेस एमालेका नेता मित्रहरूसित कुरा गर्दा के देखिन्छ भनेदेखि यो त मिलाउन सकिन्छ भन्ने हुन्छ। अनि मिलाउन सकिन्छ निर्वाचन प्रणाली मिश्रितमा जाउँ भन्ने कुरामा अनौपचारिकमा कुरा हुन्छ। अनि पछि यो सङ्घीयतामा पनि पहिचान र सामर्थ्यको आधारमा राखौँ नि त भन्ने हुन्छ। त्यसपछि 7 प्रदेश राखे के भयो, 6 वर राखे के भयो, 8 वर राखे के भयो, 9 वर राखे के भयो। एउटा के गरौँ भनेदेखि एउटा सीमाङ्कन गरिदिउँ, सीमाङ्कन गरिदिइसकेपछि नामाकरण पछि राखौँ, राज्यलाई दिउँ, हामीले किन आफ्नो आफ्नो पछि राखिदिए पनि त हुन्छ, राज्यले आफ्नो प्रदेशले राख्छ भन्ने कुरामा पनि अनौपचारिक छलफल हुन्छ, त्यो पनि मिलेकै देखिन्छ। त्यति भयो भने त करिब करिब मिले जस्तो लाग्छ। अब फेरि औपचारिकमा बहस गर्नु पर्यो।
भित्री कारण भन्ने भएको थियो नि डाक्टर साहब, तपाईँले भन्नुभएको थियो अघि।
अनि औपचारिक मैले अगाडि सुरुमा भनेको थिएँ, औपचारिक रूपमा बहसमा हामी जब बस्छौँ त्यसपछि फेरि एकदम आफ्नो अडानमा र पार्टीहरू चाहिँ फेरि कट्टर भएर देखिने, यो के हो त? अनौपचारिक कुरा गर्दा राष्ट्रले निकास पाउनुपर्छ, जनताले निकास पाउनुपर्छ भनेर सहमति जस्तो देखिने।
के रहेछ त कुरो के तपाईँले भने त्यही सरकारको कुरो म आएँ
खासै मैले अगाडि भनेको त्यही सरकारको आखिर माघ 8 गतेपछि जब सुशीलजी उहाँले प्रकाशजीले भने जस्तै सुशीलजी अब छोड्ने भनिरहनु भएको संविधान बनेपछि घोषणा गरेपछि भनेपछि त्यसपछिको ग्यारेन्टी नेताहरूले खोजे जस्तो देखिने के, त्यो ग्यारेन्टी नभएको कारणले फेरि चाहिँ त्यसलाई भाँडिदिने।
डाक्टर साहब, तपाईँले अघि भित्री कुरा भन्नुभएको थियो नि, तपाईँले भित्री कुरा पनि छ भन्नुभएको थियो नि, यो भने चाहिँ के हो?
त्यही मैले भित्री कुरा सत्ता साझेदारीकै कुरा हो।
त्यही हो,
संविधान बनेपछि कसको पोजिसन के हुने सबै यो के छ भने अहिलेको नेताहरू यो पार्टीको नभनिकन फेरि यसमा है दुर्भाग्यवश के हो भनेदेखि भोलि जनताबाट आउन सकिन्छ, आउला हुला भन्ने भन्दा पनि त्योभन्दा पहिला नै आफू चाहिँ के छ भने त्यो व्यवस्था मिलाइहाल्ने। अब फेरि सबै भइसकेका छन्, हुँदा हुँदै पनि फेरि चाहिँ सुरक्षित हुन खोज्दैछन्।
सुरक्षित कसरी हुने,
त्यो कहाँ चुनाव पर्खिरहने, फेरि चुनाव के हुन्छ, कसो हुन्छ, को आउँछ, को बढ्छ, को पछि, अहिले नै सुरक्षित, अहिले सुरक्षित हुनु पर्यो।
सबै ठुला नेताहरूको यही हो अहिलेको समस्या। समानुपातिक राखे नि डाक्टर साहब सही होला होइन? होइन डाक्टर साहब?
दुर्भाग्य हो यो नेपालको जनता र देशभन्दा पनि मेरो सुरक्षा के हुने, मेरो स्थान के हुने भन्ने कुराले प्राथमिकता पाइराखेको छ। यो दुर्भाग्यपूर्ण कुरा छ। यो यसमा चाहिँ यो पार्टी ऊ पार्टी भन्ने केही कुरो छैन। अब जहाँसम्म यो विषयवस्तुको सवाल छ, विषयवस्तुको सवाल
अनि त्योभन्दा अगाडि त जान्न मन लाग्यो मलाई, यो शीर्ष नेताहरूले आफूलाई असुरक्षित महसुस गरे भन्ने कुरो छ नि होइन?
अब सारा भएकै छन् फेरि।
यो त अनौठो कुरो भएन डाक्टर साहब। हेर्नुहोस् त, यो मुलुक भनेको त तपाईँ हामी यो कति कति समय एउटा सक्रिय जीवन भनेको 50 वर्ष होला होइन, सधैँ त बाँचिरहने होइन कोही पनि। यो त हामी संविधान भनेको त अब हाम्रो आउने पुस्तालाई, त्योभन्दा अघिल्लो पुस्तालाई पनि दिशानिर्देश गर्ने खालको सम्भावना हुन्छ।
त्यसकारण त म भन्दैछु जनतालाई विश्वास गरौँ, जनतालाई विश्वास गरौँ, जनतालाई रिझाउँ, जनताले पुर्याउँछ त्यो ठाउँमा।
यस्तो कुरामा अड्किने हुन्छ भनेको नि।
त्योभन्दा अरू बाटो खोज्न हामीले भएन के।
अब यसको त औषधि के छ भन्नुहोस् तपाईँले जुन शङ्का देखाउनु भयो नि, यसको औषधि त खै?
यसो औषधिमा चाहिँ एउटा चाहिँ के छ भने प्रचण्डजी जुन चाहिँ एकीकृत नेकपा माओवादीको नेतृत्वमा हुनुहुन्छ, उहाँबाट धेरै यत्रो चाहिँ आन्दोलन युद्धबाट आउनु भएको, उहाँको पनि एउटा करिश्मा थियो। उहाँले पनि एउटा चाहिँ के छ भनेदेखि नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुभयो। उहाँ पनि के छ भने अब यो भिड अनुसार, अब समूहको चाहिँ आकाङ्क्षा अनुसार अलग अलग कुरा गरिदिने, त्यसकारण उहाँको पनि क्रेडिबिलिटी चाहिँ घट्यो भन्ने मलाई लाग्छ। जस्तो यही सवालमा अहिले चाहिँ उहाँहरू चाहिँ भन्नु सुन्नु न अहिले सुन्नु न अहिले हो त्यो पनि छ।
अब कोही कुरा गर्ने कोही कुरै नगर्ने नेता छन् क्या मुलुकमा, के आयो? सुशीलजी उता कुरै गरिदिनुहुन्न होइन, यसो मिलाउनु पर्ने के पनि गर्नुहुन्न होइन, तपाईँले प्रचण्डज्यूको भनिहाल्नु।
उहाँले पनि एउटा स्पष्ट पहल नगर्ने, उहाँले पनि के छ भनेदेखि उहाँ पनि सधैँ कन्फ्युजनमा रहिरहने, अब एउटा चाहिँ दुविधामा रहिरहने।
अब उहाँ 33 दलको मोर्चा भनेको छ, 34 पुग्ला 40 पुग्ला, त्यो के अर्थ भयो? अब यही सङ्घीयताको कुरामा उहाँले भन्दै हुन्छ धेरै कुरो त मिलेकै देखिन्छ भन्दा सङ्घीयतामा फेरि चाहिँ उहाँ केही चाहिँ मधेस केन्द्रित दलहरू छन्, उहाँहरूको आफ्नै चाहिँ फेरि चाहिँ सुन्नुहोस् न,
शासकीय स्वरूपमा काङ्ग्रेस निकै अडान लिएर बसेको भन्नुभयो नि।
सुन्नुहोस् न, यो चाहिँ जस्तो चाहिँ यो संहितामा केही मधेस केन्द्रित दलहरू छन्, जस्तो हामीले राखेका प्रस्तावमा त सबैलाई जोड्ने खाले नै प्रस्ताव ल्यायो हो नि, त्यो खालि यो पहाड मधेस सबै जोड्नुपर्छ पनि भनेको छैन। दुईवटा मधेसमा दुईवटा पहाडमा तिनवटा मधेस के अरे पहाड मिलेर चाहिँ बन्या प्रदेश आएको थियो, सबैले जोड्ने खाले थियो। तर केही मधेस केन्द्रित दलहरूलाई चाहिँ त्यसमै फेरि चाहिँ आफ्नो चाहिँ रोटी पकाउनु छ, त्यस कारण त्यसलाई चाहिँ जबरजस्ती एउटा चाहिँ मुद्दा बनाइराखेको छ। त्यसमा फेरि उहाँहरूलाई चाहिँ छोड्नै सक्नुहुन्न, सुन्नु न, छोड्नै सक्नुहुन्न।
अथवा काङ्ग्रेस एमाले अथवा ए माओवादीका नेताहरूलाई त्यो भोलि
त्यसकारण त्यसमा त एउटा नेतृत्वले हिम्मत गर्नु पर्यो।
आफ्नो जिल्ला कता पर्ला भन्ने पनि शङ्का छ नि त, फेरि त्यो डर पनि छ होइन।
कसलाई
झापा मोरङ सुनसरी कता पर्दा, मेरो कन्स्टिट्युन्सी कता पर्छ भन्नेमा के हुन्छ भन्ने पनि होला।
होला होला एक्ज्याक्टली। त्यसकारण अब यी सबै यो चाहिँ खुद्रा कुराहरूले चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ ओझेल परिराखेको छ। भोलि एउटा संविधान बन्यो फेरि संशोधन हुनसक्छ, सीमा परिवर्तन हुनसक्छ, संशोधनबाट चाहिँ सङ्ख्या घटाउन सकिन्छ, सङ्ख्या बढाउन सकिन्छ, के ठुलो कुरो छ। त्यस हुनाले मलाई लाग्छ अझै पनि अब यसमा जाउँ न, अब हामीले चाहिँ 8 गते चाहिँ टुङ्ग्याउने भन्दैछौँ। 8 गते आउनलाई चाहिँ अब 10 दिन बाँकी छ। अझै पनि म के चाहन्छु भनेदेखि अझै पनि एउटा सहमतिबाट उहाँले पनि के भन्दै हुनुहुन्छ, धेरै कुरो त देखिँदै देखिन्न, अलिकति नेतृत्वले हिम्मत गर्नु पर्यो भन्दाखेरि बेस्ट कुरो के हुन्छ भने एउटा चाहिँ सहमतिबाट नै टुङ्गियोस्, या सहमति हुँदैन भनेदेखि फेरि फ्रेन्डली एउटा चाहिँ के छ भनेदेखि सरसल्लाहबाटै ल ठिकै छ नि त, एउटा प्रक्रियाबाटै टुङ्ग्यौँ र यसलाई चाहिँ ओनरसिप लिउँ, जे आउटकम आउँछ त्यसलाई चाहिँ ओनरसिप लिउँ भन्ने पनि फ्रेन्डली चाहिँ सहमति गरे हुन्छ नि त।
अथवा गर्नुपर्छ।
ठिकै छ, हामीलाई केही कुराहरू, हाम्रो केही रिजर्भेसनहरू छन्, ती कुराहरूलाई हामी जनताको बिचमा राख्छौँ। भोलि पनि हामी एजेन्डा बनाउला, संविधानमा संशोधन गरेर पनि यी कुराहरू चाहिँ भोलिको दिनमा इन्कर्पोरेट गर्न सकिन्छ भने पनि त भयो नि।
त्यो अवसर त बाँकी रहन्छ सदा।
तर यो कुनै कुरा चाहिँ गर्न तयार भइराखेको छैन उहाँले।
हुन्छ, म आएँ है त राणाजी। अब तपाईँहरूले आफ्नो घोषणापत्रमा भीष्म प्रतिज्ञा गर्नुभयो हो नि होइन, सहमति भएन भने प्रक्रिया मार्फत भने पनि हामी संविधान दिन्छौँ एक वर्षभित्र भनेर नेपाली जनतालाई। अनि त्यो भीष्म प्रतिज्ञा त सबै बिर्सिने अब अहिले आएर।
होइन, हामीले अब एक वर्षभित्रमा संविधान दिन्छौँ भनेर दिनुपर्छ भनेर हामीले त्यो प्रतिज्ञा पनि गरेका हौँ। हामी सबै राजनीतिक पार्टीले गरेकै प्रतिज्ञा हो। तर चाहिँ के छ भने त्यो प्रतिज्ञा भनेको के छ भन्नुहुन्छ भने नेपालमा संविधान नभएर संविधान बनाउन खोजे होइन। संविधान त मैले तपाईँले यति अनुकूल त हाम्रो अनुकूल त होइन, पढ्नु न, संविधान त चाहिँ आफ्नो अनुकूलताको कुरा होइन।
अनि आफू अनुकूलको मात्रै संविधान बनाउने भने हो र रायमाझीजी?
संविधान त के छ भनेदेखि हामीले संविधान त थियो नि त, 47 सालको संविधान थियो, कतिपय अन्तरिम संविधानै छ।
अन्तरिम संविधानै छ अहिले।
कतिपय राजनीतिक पार्टीले 47 सालको संविधानलाई संसारकै उत्कृष्ट संविधान पनि भन्ने नभने होइन, तर त्यसले राष्ट्र जनताको सम्बोधन गरेन। हामीलाई के विश्वास थियो भने कमसे कम अहिले सरकारमा बसेका पार्टीहरू हुनुहुन्छ, अहिले ठुलो पार्टी पनि भइरहनु भएको छ, पहिलो दोस्रो पार्टी हुनुभएको छ, ठिक छ। तर उहाँहरू के छ भनेदेखि विगतमा 12 बुँदेका सहयात्रीहरू र त्यसपछि वीर शान्ति सम्झौतालाई को आधार र अन्तरिम संविधानको आधार विभिन्न चाहिँ आन्दोलनकारी शक्तिसँग गरेका हामीले चाहिँ जुन किसिमको सहमतिहरू छन् त्यसलाई चाहिँ एउटा कृत्य तमसोमा चाहिँ सहमति गरे जस्तो ल्याप्ची लाए जस्तो त होइन नि। त्यो त सहमति गरे पनि इमान्दारीपूर्वक हुन्छ, त्यो त्यो उहाँहरूले त्यो कुरालाई स्वीकार्नुहुन्छ, त्योभन्दा पछाडि हट्नुहुन्न। त्यसो भयो भने त हामीले भीष्म प्रतिज्ञा भीष्मको भीष्म प्रतिज्ञा गरे पनि त हामीले बनाउन चाहन्छौँ नि। तर त्योभन्दा पछाडि हटेर ती सबै परिवर्तनका मुद्दाहरू जसको लागि हामीले बलिदान गरे, रगत भयौँ,
कुन कुन मुद्दा पछाडि हट्यो? सुन्नुहोस् त, संहिता अहिले नमाने कसले छ? तपाईँले संहिताकै लागि बलिदान गरेर भन्नुहुन्छ, गणतन्त्रको कुरो कसले पछाडि?
संहिता भनेर मात्रै भएन नि, जसलाई मैले अगाडि भनिसकेँ संहिता भनेर मात्रै पहिचान र चाहिँ सामर्थ्यको कुरा भन्ने सहमति भइसकेको कुरा हो, त्यसलाई हामीले न्यूनतम मानौँ। फेरि अनौपचारिक रूपमा कुरा गर्दा मान्ने कुरा पनि भएको छ, मैले अगाडि भनिरहेँ। त्यसमा फेरि फेरि अलिक यसलाई चाहिँ प्रकाशीले भने जस्तै यसलाई फाटो हाल्ने, न्यु खोज्ने, आरोप प्रत्यारोप गर्दाखेरि यतिखेर फाइदा पनि छैन कि मैले यस काङ्ग्रेसले एमाले गर्दा भएन भन्ने पक्षमा पनि मैले अहिले सहमति गर्नुपर्ने बेलामा अहिले आरोपित गर्न पनि म चाहन्न। यति बेला सबै चाहिँ के छ भने
अलिक स्पष्ट बनाइदिनुहोस् त, तपाईँहरू काङ्ग्रेस एमालेलाई के भनिरहनु भएको छ भने हिजोका कुराहरू छोडेर आउनु हो भनिरहनु भएको छ। तपाईँहरूमाथि लागेको आरोप चाहिँ जातीय राज्य बनाउन खोजिराखेको छ ए माओवादीले भन्ने आरोप लागेको छ।
अनि यो विषय त मित्र यो विषय त दोहोरियो भन्ने लाग्छ।
तपाईँहरू न जस्टिफाई गर्न सक्नुहुन्छ न क्ल्यारिफाई गर्न सक्नुहुन्छ।
अहिले पनि मैले भनिसकेँ, यसलाई दोहोऱ्याइरहनु पर्दैन। हामीले पहिचान र सामर्थ्यको कुरामा सहमति गरिसकेपछि त्यसमा आधारमा सहमति खोजौँ न त। त्यसमा के नामाकरण गरिन्छ, सीमाङ्कन कसरी गरिन्छ, पहिचान र सामर्थ्यको आधार के हो, हाम्रो सहमतिको आधार के हो भन्ने विषयमा हामी तलमाथि गर्न सकिन्छ। ए माओवादीले भने जस्तो अहिले संविधान बन्दैन, कङ्ग्रेसले भने जस्तो पनि बन्दैन, आफ्नो घोषणापत्रमा लेखे जस्तो बन्दैन, एमाले भने जस्तो पनि बन्दैन।
तपाईँलाई यस्तो राम्रो थाहा छ, यस्तो व्याख्या गर्नुहुन्छ।
त्यसमा अलिकता हामीले 20 को 19 जस्तो 7 प्रदेश हुँदाखेरि निकै क्रान्तिकारी हो भने अनि पछि 8 9 त नहुने भन्ने पनि होइन कि सबैले यो प्रधानमन्त्री भने जस्तै उहाँले भन्न त भन्नुहुन्छ, अब व्यवहारमा त्यो लागु हुन्न।
8 र 9 हुँदा
विन विन सिचुएसन भन्नुहुन्छ, गिभ एन्ड टेक, त्यो गिभ एन्ड टेक के हो, विन विन भन्ने के हो त्यो भन्नुहुन्न। एक दिन माधव नेपालले जो भन्नुभएको थियो के छ भने तपाईँले यो विन विन र चाहिँ गिभ एन्ड टेक भनेको के हो, पहिला प्रस्ताव ल्याउनुहोस् न भन्नुभएको थियो कि त्यो भनिरहने झुलाइरहने, तर त्यो चाहिँ प्रस्ताव ल्याउनु
तर शासकीय स्वरूपमा काङ्ग्रेसले भने मान्दिनु पर्ने, यो संहिताको कुरामा तपाईँले अलिकता भने मानिदिनु पर्ने भन्ने कुरो पनि चलिरहेको छ नि बाहिर, के हो त्यो?
त्यो अहिले होइन, त्यसमा अहिले केही सहमति भएको छैन। तर के छ भनेदेखि विन विन भनेको त्यही त नि, तलमाथि गरेर अलिकता कम्प्रोमाइज जस्तो कि सबैले जिते जस्तो, कसैले हारे जस्तो, कसले न्यूनतम रूपमा सबैले आफूले भने जस्तो नभएर अलिकति यति भएपछि भयो त यसमा
होइन, उनीहरू भनेर त त्यो हो भन्ने कुरा आइरहेको छ कि। त्यही त तपाईँहरूको यो चुनाव लडाइँ देखिन्छ, सुन्नुहोस् न, त्यही त राष्ट्रलाई बिचमा राखेर चाहिँ तपाईँले सोच्दा भए हुन्थ्यो होइन, एकाअर्कालाई पोजिसन अब कहाँनिर गएर मिलाउने भन्ने कुरोतिर जानुभयो क्या तपाईँहरू त।
सोच्नुपर्छ हाम्रो होइन। अहिले के छ भनेदेखि वार्तामा हामी बस्छौँ होइन, चाहे चाहिँ पार्टीहरूको नेताहरूको वार्ता हुन्छ, काहीँ संवाद समितिमा हामी वार्तामा छलफलमा बस्छौँ। त्यसमा के छ भन्छ भने हामीले त्यसमा ध्यानै दिन्न। एकातिर के छ भनेदेखि एक थरी साथीहरू के छ भनेदेखि यसो भएन भने हामीले आन्दोलन देखाइन्छ भन्ने जस्तो कुरा गर्ने, अर्को थरी साथीहरू के अनि भनौँ न त्यो अर्को थरी साथीहरू के छ भने हामी प्रक्रिया लगाएर पेले जान्छ भन्ने यस्तो किसिमको चाहिँ नि यो दुइटै अतिबाट हुँदैन लाग्छ।
अब तपाईँले आन्दोलन घोषणा गर्नु भएको छ होइन फेरि।
अथवा चाहिँ के छ भने पेलेरै जान्छ भनेपछि त त्यसको रियाक्सन आन्दोलन बाहेक अर्को विकल्प भएन। हामीले संविधान नभएर संविधान बनाउनु खोजिया होइन, संविधान त थियो नि, त्यसले राष्ट्र जनताले सम्बोधन नगरेपछि न्यूनतम पनि जनता र राष्ट्रको सम्बोधन हुनु भने त हामीलाई चाहिँ अब हामी त आन्दोलन बाहेक त हाम्रो विकल्प भएन।
त्यही त अब प्रक्रिया र सुन्नुहोस् न, प्रक्रिया र आन्दोलनको चपेटामा पर्यो क्या अब यो माघ 8 संविधान निर्माणको प्रक्रिया चाहिँ अब चपेटामा परेन।
त्यसो गराइनु हुन्न। कमसेकम चाहिँ के यो आन्दोलन गर्छौँ भन्ने कुरा सुन्नु प्लिज, मैले एउटा तपाईँलाई राखौँ है, आन्दोलन गर्छौँ भन्ने कुरा कमसेकम राष्ट्र र जनताको पक्षमा संविधान बनेर आन्दोलन गर्छौँ भन्ने कुरा त त्यसलाई जायज ठानिन्छ।
अब हुन्न भन्नुहुन्छ तपाईँहरू आन्दोलनतिर जानुहुन्छ,
तर राष्ट्र र जनताको पक्षमा
त्यो त संविधानै आएन भने प्रक्रियामा ल्याइन्छ भन्ने पनि जायजै होला नि त त्यसो भए त।
होइन प्रक्रिया ल्याउँदाखेरि त राष्ट्र र जनतालाई सम्बोधन गर्ने किसिमको प्रक्रिया आउँछ भने ठिक छ, ओके। तर चाहिँ जुन किसिमको हिजोका चाहिँ हामीले सहमति भइसकेका कुरालाई पनि पछि हटेर होइन, जो जसलाई हामीले बलिदान गरेर रगत बगाएर ल्याएको कुरालाई पनि पछि हटेर त्यसलाई न्यूनतम पनि सहमति भएन भने त त्यसको त औचित्य हुन्न नि। मैले सदनमा पनि सुनेको छु, अहिले सदनमा केही समय अगाडि बहस पनि भयो, दुई थरी कुराहरू आए। तपाईँले जायज नेपाली जनताले छान्नुपर्छ। मैले प्रकाशजीलाई पनि यो जानकारी गराउन चाहन्छु कि एउटा दुई थरी के हो भने यदि हामीले जस्तो वीर शान्ति सम्झौता, अन्तरिम संविधान र आन्दोलनकारी शक्तिहरूसँग जो सबैले सहमति गरेका छौँ त्यसअनुसार संविधान भएन भने हामी आन्दोलन गर्छौँ, हामी फेरि पनि हामी सडकमा जान्छौँ, फेरि हामी रगत बगाउन तयार छौँ भन्ने कुरा जो भनिरहेछन् त्यसलाई न्यूनतम रूपमा जायज ठान्नुपर्छ। किनभने राष्ट्र र जनताको बिचमा सहमति भएन, परिवर्तन मुद्दाहरू संस्थागत भएन र जनताले अधिकार पाएन भने फेरि हामी सडकमा जान्छौँ, फेरि हामी रगत बगाउन तयार छौँ भन्ने कुरालाई न्यूनतम रूपमा जायज ठान्न सकिन्छ। तर परिवर्तनका मुद्दाहरूलाई संस्थागत नगर्ने र त्यसपछि जनतालाई अधिकार दिने कुरामा फेरि चाहिँ पुरानै प्रकार सुन्नु पछि फर्कने र त्यो बलिदान र क्रान्तिको अपमान गर्ने किसिमले फेरि त्यसको लागि रगत बगाउँछु भन्यो भने त्यो प्रतिक्रान्तिको लागि रगत बगाउने, पुरानो र यथास्थितिवादी संविधान ल्याउनुको र रगत बनाउनुको लागि मैले जायज ठान्न सक्दिनँ, जायज ठान्न हुँदैन, सम्भव हुँदैन त्यो।
तपाईँहरू जुन खालको अगाडिको प्रगतिको मुद्दाहरूबाट पछाडि चाहिँ हट्नुभयो भन्ने आरोपको
एकदमै होइन, एकदमै होइन। किन भन्छु भने मैले अघि पनि अलिकति सङ्केत गरेका थिएँ।
होइन भन्ने मलाई तर्क दिनुहोस् त।
सुन्नु न, यो जति पनि आन्दोलनको माग नै के थियो भने जनताले चुनेका प्रतिनिधिहरूको सभा, जसलाई हामी संविधान सभा भन्यौँ, त्यसले संविधान बनाए मात्रै हामी सबै, सुन्नु न, जस्तो जस्तो कसरी त्यो त जनताले, सुन जनताले चुनेको प्रतिनिधि भने अर्थ के हो?
जस्तो बनाए पनि हुने हो, हिजोको कुरो बिर्सेर भन्नुभयो नि त रायमाझीले।
उनीहरूले घोषणापत्र लिएर गएका छन्, त्यसलाई जनताले मतदान गरेका छन्। यद्यपि डाक्टर भट्टराईले यसलाई चाहिँ मतादेश र जनादेश भनेर अलग अलग भन्ने कोसिस गर्नुभयो होइन।
तर तपाईँहरूको प्रस्ताव एउटा त्यो हुन सक्ला,
जनादेश भने आन्दोलन, मतादेश भने मतबाट चाहिँ चुनेर पठाएको संविधान सभा।
घोषणापत्र र प्रस्ताव फरक फरक आएको छ नि त होइन डाक्टर साहब?
होइन होइन
कतिपय सन्दर्भमा घोषणापत्र एकातिर छ, प्रस्ताव त्यसको विपरीतको छ।
छैन छैन। एउटा यो निर्वाचन प्रणालीको विषयमा अझ यसो गर्दा स्टेबिलिटी आउँछ कि समानुपातिक र समावेशी चाहिँ लाई कम्प्रोमाइज नगरिकन भनेर आएको हो।
तपाईँले सुन्नुहोस् त डाक्टर साहब, निर्वाचन प्रणालीमा समानुपातिक अलिकता हटाइयो भने यहाँ प्रत्यक्षबाट जितेर आउँदा मेजोरिटी आउँछ र सरकार स्टेबल हुन्छ भन्ने भन्नुभयो।
त्यस कारण सुन्नु न,
तर हिजो संसदीय व्यवस्थामा देखिएका विकृतिको अन्त्य गर्नमा तपाईँलाई तनाव छैन है?
होइन सुन न, सुन न, त्यस सुन सुन सुन, होइन होइन, सुन न, त्यो किनबेचै गर्ने हो भने त जुनसुकै त्यो चाहिँ समानुपातिकलाई चाहिँ किनबेच गर्न सकिन्न।
कस्तो खालको विकृति देखियो हिजो? सभासद किनबेच होइन, सांसद किनबेच, कोहीलाई बैंकदेखि लिएर कोहीलाई कहाँ पुग्यो, यो चाहिँ हटाउनु पर्दैन विकृति
त्यस कारण त्यो कुरै सुन, त्यो होइन होइन, त्यो कुरै होइन।
होइन? यो विकृति हटाउनमा चाहिँ तपाईँहरूलाई किन चिन्ता छैन?
कुरो के हो भने स्टेबिलिटीको लागि के भन्यो भने हामीले 2 वर्ष यता अविश्वास प्रस्ताव ल्याउनु नपाउने भन्ने बित्तिकै 6 महिनामै हटाउने कुरा त हट्यो नि त।
अटोक्रेटिक हुँदैन त्यसो गर्दा 2 वर्ष मन लागि गर्न पाउँदैन उनले।
कसरी 2 वर्षमै के के र गर्ला भनेर त त्यसरी हामीले त्यति पनि अविश्वास नगरौँ न।
अनि सुन्नुहोस् त, यता कार्यकारी राष्ट्रपतिमा चाहिँ केही गरिहाल्छ कि, अटोक्रेटिक भइहाल्छ कि भनेर शङ्का गर्ने, अनि यतापट्टि फेरि 2 वर्ष चाहिँ तपाईँहरू अविश्वासको प्रस्ताव ल्याउन नपाइने पनि भन्ने।
होइन, यस्तो भयो के होइन फरक छ। त्यो चाहिँ के छ भने यो संसदीय व्यवस्थाले के गर्छ भने जनताले सधैँ खबरदारी गरेर मात्रै हिँड्ने उसलाई फुर्सद हुँदैन। हामीले प्रतिनिधिहरू हामीले चुनेर पठाएको छौँ, त्यो कार्यकारीलाई ठिक ठाउँमा राख्ने काम तिमीहरूको भनेर त्यो 5 वर्ष 4 वर्षको लागि जनताले प्रतिनिधिहरूलाई जिम्मा दिन्छ। उनले चाहिँ संसद मार्फत एउटा नियन्त्रणकारी भूमिका गरिराख्छ। त्यसकारण यसको ब्युटी चाहिँ यो संसदबाट चुनिने कार्यकारी प्रमुख प्रधानमन्त्रीको चाहिँ ब्युटी चाहिँ यो। यद्यपि यो बहस गर्न आवश्यकै छैन, किनभने यो कुरालाई उहाँले मानिसक्नु भएको छ।
के संसदीय सुधारिएको संसदीय व्यवस्था मानिसक्यो?
प्रचण्डजीले स्वयंले ल यो कुरा चाहिँ मान्यौँ हामी, मैले उहाँकै मुखबाट संविधान के अरे संसदबाट प्रधानमन्त्री चुन्ने कुरा चाहिँ मान्यौँ भन्नुभएको छ। अहिले अड्केको कुरा भने चाहिँ यो संविधानका विषयवस्तुभन्दा पनि बाहिर यो पर्दा पछाडिका कुराहरूले नम्बर 1, नम्बर 2 एक वर्षमै यो काङ्ग्रेसको नेतृत्व कहाँ यो संविधान बनाउन दिने, नम्बर 2।
कसले त्यसो भन्नुभएको छ?
र नम्बर 3 यो केही चाहिँ जुन उहाँले गठबन्धन आफैले चाहिँ के छ भने एउटा भारी बोक्नु भएको छ, त्यो आफैलाई चाहिँ थच्याउने भारी के जसले बोकिरहनु भएको छ नि उहाँले बोक्नु भएको छ, जुन 23-34 दलको मोर्चा बोल्नु भएको छ।
30 दलीय मोर्चाको कुरा गर्नु 30 दलीय भएको छ कार्यक्रम।
अब सबै बल जति उहाँहरू चाहिँ के छ भनेदेखि उहाँहरूको भारी चढेर आफ्नो चाहिँ रोटी सेकाउन खोजिरहेको छन्, उहाँको केही पनि पाक्नेवाला छैन। जस्तो अहिले माओवादीको कुरा गर्ने हो भने अहिले अस्ति भर्खर चाहिँ अब यो चन्दजीले नयाँ पार्टी खोल्नुभयो, यो जातीयको चाहिँ हुँदैन भनेर अहिले घोषणा गर्नुभयो है। त्यही कुरालाई उहाँले बोक्नुभयो, एकल जाति अहिले त छोड्नु भएको छ, त्यही कुरो उसले घोषणा गर्दै त्यहाँ फटाफट वैद्यबाट पनि छोडेर त्यहाँ गइरहेछन्, उहाँहरूको पार्टीबाट पनि छोडेर त्यहाँ गइरहेछन्। त्यसकारण आम जनताले जे कुरा उहाँहरूले चाहिँ बोक्नु भएको छ जनताले त्यो खोज्या छैन भन्ने कुरा स्पष्ट भइसक्यो। त्यसकारण उहाँहरूले पनि एउटा स्टेट्सम्यानसिप देखाउनुपर्छ र हाम्रो नेतृत्वले पनि अब क्लियर कट रूपमा यसरी जाउँ, सहकार्य गरेर जाउँ, सत्तामा पनि सहकार्य गरौँ, यो संविधान बनाउने कुरामा पनि सहकार्य गरौँ, टुङ्ग्यौँ र भोलि चाहिँ फ्रेन्डली प्रतिस्पर्धा गरौँ भोलिको दिनमा, त्यसरी जाउँ।
तर डाक्टर साहब सुन्नुहोस् त, तपाईँहरू हुन त सरकारले संविधान बनाउने होइन पनि भन्नुहुन्छ, तर सरकारले एक खालको फेसिलिटेट गरिदिनु पर्थ्यो नि, सहजीकरण गर्नु पर्थ्यो नि। यसमा त नेपाली काङ्ग्रेस नमजाले चुकिरहेछ नि, होइन?
त्यही कारण त मैले भने यहाँ के भयो भने एउटा रियालिटी के देख्यो भने नेपालको राजनीतिको जतिसुकै जे कुरा हामीले धेरै ठुलो चाहिँ एजेन्डाका ठुल्ठुलो कुरा मधेस केन्द्रित दलको पनि देखियो नि त। अब उहाँहरू पनि सत्तामा अब सत्तामा गएपछि ती कुरा कहाँ हराए हराए, आखिर यो सबै चाहिँ सत्तामा भएको भएदेखि त्यसले नै चाहिँ एउटा के अरे चाहिँ सन्तुलनको काम गर्ने रहेछ।
कुरो मिलिसक्यो।
अब हामी सँगै बसेका थियौँ, कहाँ कहाँ अलग कुराहरू बोकेर जाने, मिलेर टुङ्ग्यौँ संविधान भन्ने हुने रहेछ।
राष्ट्रिय सहमति सरकार बन्यो भने संविधान चाँडै आउँछ कि क्या त्यसो भए?
मलाई लाग्छ यो कुरा चाहिँ सँगै यो चाहिँ सहमति, संविधानमा सहमति र चाहिँ यो चाहिँ सँगै गरिदिउँ न।
कसको नेतृत्वमा राष्ट्रिय सहमति सरकार बन्यो भने सुशीलजी चाहिन्छ कि शेरबहादुर चाहिन्छ काङ्ग्रेसभित्र?
राष्ट्रिय सुन न, राष्ट्रिय सहमति सरकार भनेकै जसमा सहमति हुन्छ त्यसको चाहिँ नेतृत्व हुने हो नि त।
तर सुन्नुहोस् त, नेपाली काङ्ग्रेसभित्रको शेरबहादुर देउवा, एकैछिन डाक्टर साहब, नेपाली काङ्ग्रेसभित्रको शेरबहादुर देउवा नेतृत्वको अथवा शेरबहादुर देउवाको गुटले चाहिँ शेरबहादुर देउवाजीलाई अगाडि बढाएर सबैलाई मिलाउन सक्नुहुन्छ उहाँले, राष्ट्रिय सहमति सरकार उहाँको नेतृत्वमा हुनुपर्छ भन्ने लबिङ गरिरहेछ भन्ने सुनिन्छ नि सही हो?
सहमति सरकार भने त टोबाजीकै नेतृत्व सबैले मान्दियो भने चाहिँ मैले नै भन्नुहुन्छ होइन, त्यस्तो केही पनि होइन। त्यो त स्वाभाविक रूपमा जसले चाहिँ सबैले बढीभन्दा बढीले ल यसको यो चाहिँ स्वाभाविक हामीलाई चाहिँ कम्फर्टेबल हुन्छ, सहज हुन्छ जसले भन्छ त्यसरी हुन्छ नि।
रामाजी, राष्ट्रिय सहमति
अब सुशील कोइरालाको उसमा सबैले कम्फर्टेबल फिल गर्यो भने त्यही हुन्छ।
तपाईँले पहिला पनि प्रयास गरे हो नि होइन? अघिल्लो संविधान सभामा राष्ट्रिय सहमतिको सरकारमा बाबुरामजीको नेतृत्वमा झन् केही हप्ताको लागि गएको नि हो सबैजना। यो खालको प्रयास गरेर राष्ट्रिय सहमतिको सरकारपछि संविधान निर्माणको प्रक्रिया अगाडि सहज हुन्छ कि त?
अब यो राष्ट्रिय सहमति सरकार म पछि कुरा राखौँला। अहिलेको जो स्थिति छ, अहिले चाहिँ जुन किसिमको छलफल र स्थिति देखा परेछ राजनीतिक सिनारी, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ होइन, एमाले लगायत कतिपय पार्टी सरकारमा हुनुहुन्छ, माओवादी प्रतिपक्षमा भएको कुरा जानकारी नै छ। तर नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार जस्तो राष्ट्रले जनताले महसुस गरेका छैनन्। सायद नेपाली काङ्ग्रेसलाई पनि त्यो अनुभूति छैन। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ होइन, अनि प्रतिपक्षको सुन्न, प्रतिपक्षको भूमिका पनि अलिक कमजोर हो छ, म मान्छु, इमान्दारीपूर्वक भन्ने हो भने पाउनु न, त्यो छ।
अनि प्रतिपक्ष त छँदै छैन झन्, एकदम साइलेन्ट छ है। प्रतिपक्ष त लोकतन्त्रमा हुनु पऱ्यो नि। प्रतिपक्ष कहाँनिर छ प्रतिपक्ष त्यो भनिदिनुहोस् त।
दोस्रो कुरा मैले भन्न खोजेको कुरा के छ भने यो सरकार अहिले चाहिँ नि नेपाली काङ्ग्रेस एमालेको पुच्छर समातेर बैतरणी तार्न खोजिरहेछ भने यो चिजको चाहिँ नि स्थिति नेपाली काङ्ग्रेसले आफूलाई सच्याएन भनेदेखि उहाँले भनेछ कि हाम्रो प्रतिपक्षहरूले अब चाहिँ तपाईँको चाहिँ स्थिति एउटा हुने होइन, अब अर्को चाहिँ सरकारमा बस्ने पार्टीहरू चाहिँ के छ भने, अब सरकारमा बस्ने पार्टीहरू त के छ भन्छ भने अब नेपाली काङ्ग्रेस चाहिँ के छ भने भोलि यही स्थिति भयो भनेदेखि कमल थापाको पछि लानुपर्ने स्थिति हुन्छ, यो माओवादीको पनि अर्को स्थिति होला। मैले
तपाईँहरू पनि एमालेलाई बाहिर राखेर काङ्ग्रेस र अरूसँग जान तयार हुनुहुन्छ नि त, त्यसो भए होइन?
अब अनि होइन, हामी एमालेलाई बाहिर राख्ने होइन।
भित्री कुरो त
म प्रकाशजीको कुरामा सहमति जनाउन चाहन्छु। यदि संविधान, अग्रगामी संविधान परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्ने र जनतालाई अधिकार सम्पन्न न्यूनतम रूपमा है, मैले भने ए माओवादी भने जस्तो होइन, न्यूनतम रूपमा सबैले मोटामोटी रूपमा न्यूनतम रूपमा मान्ने किसिमले स्थिति बन्यो भने ए माओवादी प्रतिपक्षमा गरेर सरकार अहिले यही चले पनि हुन्छ। अर्को नेपाली काङ्ग्रेस एमाले सरकारको नेतृत्व परिवर्तन गराएर गरे पनि हुन्छ। हामी प्रतिपक्षमा बसेर पनि हामी बस्न तयार छौँ यदि जनताको र राष्ट्रको पक्षमा संविधान बन्ने कष्टमा। अर्को कुरा के छ भने यदि राष्ट्रिय सहमतिको सरकार बनेर हुन्छ भने पनि, संविधान बन्छ भने पनि ए माओवादी तयार छ। संविधान हुनु पर्यो। हामी प्रतिपक्षमा बसेर हुन्छ कि होइन सरकार होइन, हामी सरकारमा बस्दै यदि संविधान जनता र राष्ट्रको पक्षमा आउँछ भने त्यो पनि कष्टमा हामीले जान सक्छौँ।
सरकारमा जान तयार हुनुहुन्छ तपाईँहरू होइन? यो सरकारमा बस्ने भनेर तपाईँहरू लचक हुने शर्तमा बस्ने हो नि त।
यदि सरकारमा सधैँभरि होइन, सुन्नु न,
अरू लचक हुने शर्तमा तपाईँलाई संविधान सरकारले के काम गर्यो तपाईँको लागि?
होइन, हामी त लचक हुने मैले भनिसकेँ। हामीले विभिन्न प्रकारका अप्सनहरू दिइरहेका छौँ। यो सङ्घीयतामा यो अप्सन, यतिवटा प्रदेश बनाऊँ, यसको लागि नामाकरण पछाडि राखौँ, हामीले चाहिँ सङ्ख्याको कुरा ठुलो होइन, हामी चाहिँ 7 उहाँहरूले भन्नुहुन्छ 6मै जान सकिन्छ भन्ने छ। हाम्रो तर्फबाट 6मा जान सकिन्छ, 8मा बनाउन सकिन्छ, कमसेकम सबैलाई मान्ने किसिमको गरौँ। त्यसमा न्यूनतम किसिमले अलिकति अत्यधिक किसिमका पार्टीहरू र नेताहरूले जनताले मान्ने किसिमको बनाऊँ भन्ने कुरा हो। त्यसमा पनि हामी लचक छौँ। अनि निर्वाचन प्रणालीमा पनि करिब करिब मिश्रितमा त सबैको सहमति बसिदिएको छु, अनि न्याय प्रणालीमा त सहमति जो गरे भन्छ भनेपछि के
शासकीय स्वरूपमा सुधारेको संसदीय राणाजी, तपाईँहरू बाहिर जे जे भने पनि पब्लिक कन्जम्सनको लागि जे जे भने पनि संसदीय व्यवस्थालाई, सुधारेको संसदीय व्यवस्थालाई कोट अनकोट तपाईँले मानिसक्नुभयो भन्ने कुरो आएन।
है, त्यो होइन, सबैले जिते जस्तो गराउँ, अलिअलि तलमाथि लेनदेन गरेर सबैले जिते जस्तो गराउँ,
राष्ट्रले जित्ने गराउन हो, सबैले जित्ने त किन
होइन? सबैले राष्ट्रले जित्ने र सबैले जित्ने र सबैले जित्ने राष्ट्रले जित्ने त हो नि। सबै राष्ट्रका जनताहरूले जित्ने भनेको सबैले जित्ने भनेको राष्ट्रको जनताले जित्ने राष्ट्रले जित्ने हो नि।
होइन? तपाईँहरूको कता कता जुङ्गाको खेल र फेस सेभिङ कुरो पनि रहेछ क्या त।
त्यो होइन, त्यो होइन। यो जितारको मानसिकता भन्दाखेरि बढी लागु हुन्न, बेकारमा चाहिँ नि मुठभेडतिर जाने भने अस्वीकार र स्वीकार गर्ने।
त्यसो भए माघ 8मा के हुन्छ त्यो भन्नुहोस् त।
माघ 8मा यदि यो हामीले धेरै व्यापक रूपमा छलफल गरिसक्यौँ होइन, अलिकता लेनदेन गरेर चाहिँ सहमति गरेर भयो भने संविधान बन्छ, सहमति भएन भने अब के छ भनेदेखि प्रक्रिया जान पनि सहमति चाहिन्छ। अब प्रक्रियामा भन्नुहुन्छ भने अब जो सरकारमा बस्ने पार्टीहरूले प्रक्रियामा जाउँ भन्नुहुन्छ भने प्रक्रिया जानको त पनि सहमति चाहिन्छ कि प्रक्रियामा जानको लागि सहमति भनेपछि त त्यो त 4-6 महिना लाग्छ।
अब है अहिले संवाद समितिमा प्रतिवेदन संविधान सभाले संवाद समितिमा पठाइदिएको छ। संवाद समितिले गर्ने भनेको सहमति बुँदा र विमतिका बुँदाहरूलाई प्रश्नावली बनाएर पठाइदिने हो।
हो,
त्यसलाई भोलि पूर्ण संविधान सभाको पूर्ण बैठकमा हालेर त्यहाँबाट प्रक्रिया मार्फत अगाडि बढ्न सहज हुन्छ भन्ने कोणबाट तपाईँहरू चाहिँ विशेष गरी एकीकृत नेकपा माओवादी र मधेसवादी दलहरू संवाद समितिबाट प्रतिवेदन आउन नदिने प्रयासमा हुनुहुन्छ भन्ने पनि सुनिन्छ।
त्यस्तो होइन। हामीले के छ भने संवाद समिति अहिले राजनीतिक संवाद तथा चाहिँ विवाद समाधान समिति जो छ त्यो पहिलो संविधान सभा थिएन। अहिले राख्न खोजेको कारण के छ भने यो समिति आवश्यक रहेछ भन्ने हो। यो समिति भनेको जति पनि संवैधानिक समितिहरू छन् त्यो संविधान सभा रहँदासम्म रहन्छ तिनीहरू। तब यिनीको भूमिका संविधान सभा रहँदासम्म हुन्छ।
तर
हाम्रो चाहिँ एक वर्षभित्रमा माघ 8तिर संविधान बनाउनु त एउटा नैतिक प्रतिबद्धता होइन।
त्यही त संवाद समितिले चाहिँ प्रक्रिया मार्फत संविधान आउने बाटो छेक्ने काम चाहिँ बढी गर्यो भन्ने विश्लेषण हुन थालेको छ, सही हो कि होइन?
अनि संवाद समितिले त सहमति भएको विषयलाई सहमति गराउने, अनि सहमति नभए असहमति विषय पठाउने, यदि सहमति भएको भएन भने फेरि सहमतिको लागि गजाने, अनि एक वर्षभित्रमा चाहिँ कुरो टुङ्गाउने, अनि भनौँ न 4 वर्षको लागि संविधान सभाको अवधि छ होइन।
म आएँ त डाक्टर साहब, काङ्ग्रेस एमाले
त्यसपछि के छ भनेदेखि संवाद समिति र संविधान समितिहरूको भूमिकालाई चाहिँ बाइपास गरेर सबै संविधान सभाले मात्रै कहाँ गर्न सक्छ?
म एकछिन आएँ डाक्टर साहब, तपाईँहरूको पहिला एउटा विवाद चलेको थियो क्या, संवाद समितिलाई पुनः प्रतिवेदन पठाउने कि नपठाउने भन्ने विवाद थियो। तपाईँहरूले नपठाउने भन्नु भएको थियो, अन्तत पठाइदिनु भयो। किन पठाइदिनु भयो भन्ने विश्लेषण छ भने अब जसको भारी संवाद समितिले खेपोस् के सहमति र विमतिका बुँदा ल्याएर प्रश्नावली ल्याइसकेपछि त्यसलाई संविधान सभामा हालेर प्रक्रिया मार्फत पेलेर अगाडि बढ्न सकिन्छ, एक प्लान ए होइन, सकिएन भने सम्पूर्ण अब जसको भारी संवाद समितिलाई बोकाउन पाइएला भन्ने उद्देश्यबाट आछ भन्छन् नि मान्छेहरू, सही हो?
होइन, यो सुन न, कसैलाई अब जसको भारी बोकाउने नबोकाउने भन्दा पनि जे जिम्मेवारी दिएको छ त्यो अनुसार गर्ने हो कि। सहमति भए त्यसले सहमति गरेर पठाउने, नभए चाहिँ त्यहाँको चाहिँ अब अल्पमत बहुमत अथवा प्रश्नावली जे हुन्छ त्यो पठाइदिनु पर्थ्यो। जुन कुरो आएन कि हिजो संवाद समितिबाट नआउँदाखेरि त्यसले चाहिँ दोष खेप्नु पर्यो हो।
अब यहीँनिर
त्यस कारण सुन न, बहुमतबाटै आयो भने पनि अब संविधान सभाले एउटा नियमावलीमै के पास गरिसकेको छ भने फेरि सबैले मिलेर उहाँहरूसहित मिलेर कि जे विषयवस्तु आउँछ संविधान सभामा छलफल हुन्छ, बहुमतबाट त्यो सके सहमतिबाट संविधान सभामा पनि, सहमति नभए बहुमतबाट मसौदा, सुन न, मसौदा समितिमा जान्छ, त्यहाँबाट त्यो मसौदा समितिसम्म त पठाइदिनु पर्यो नि त।
त्यही त यहीँनिर सोध्न खोजेँ।
मसौदा समितिसम्म पठाएपछि फेरि मसौदा समितिले त्यसलाई टुङ्ग्याउने काम गर्छ, अनि 2/3 त त्यसपछि आउँछ, संविधान सभाले 2/3 गर्ने भने त्यसपछि आउँछ। त्यसकारण अहिले कमसेकम संवाद सहमति समितिले जे छ प्रश्नावली, अल्पमत, बहुमत, सहमति जे हुन्छ त्यो कुरो चाहिँ पठाइदियो नि संविधान सभामा।
त्यही त, त्यो प्रश्नावली आइसकेपछि तपाईँहरू प्रक्रिया मार्फत हालेर पेलेर भए पनि भन्ने कुरा आइरहेको छ नि त, हो।
होइन, पेलेर भन्ने के कुरो हो र?
त्यसो गर्नु पर्ने हो।
प्रक्रिया त फेरि उहाँहरूले नै सहमति गरेर प्रक्रिया निर्णय न्यायावली त संविधान सभाले पास गरे हो नि। फेरि न्यायावली बहुमतबाट सहमति भए सहमति, सहमति नभए बहुमतबाट, सुन न, 84-4 हो कति, बहुमत सहमति भए सहमति, सहमति नभए बहुमतबाट संविधान सभाले पास गरेको कुरा मसौदा समितिमा जान्छ भनेको छ।
त्यही त 91 नियमावली लगाएर
अब त्यो कमसेकम त्यो बाटो त खोलिदिनु पर्यो नि। त्यसकारण यी कुराहरू चाहिँ ठुलो कुरो होइन।
ल कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। रायमाझी, तपाईँहरू बाटो त खोलिदिनु पऱ्यो, के सहमति गर्नु पऱ्यो कि प्रक्रियामा बाटो खोलिदिनु पऱ्यो?
होइन, बाटो नखोल्ने भन्ने कुरा होइन। संविधान समिति आफ्नै अधिकार सम्पन्न समितिहरू हुन्, संविधान सभाले बनाएका समितिहरू हुन्। अब त्यो चाहिँ निर्कुल समितिले सहमति र असहमति बुँदाहरू संवाद समितिमा पठाउँछ, संवाद समितिले आफ्नो एजेन्डा बनाएर एउटा प्रक्रिया अनुसार छलफल गराएर अगाडि बढ्छ। अब यहाँ भइदियो भनेदेखि बिचमा तपाईँले आन्दोलनको कुराहरू हुन्छ, गठबन्धनको कुराहरू हुन्छ।
विमति छ भने विमति, सहमति छ भने सहमति पठाइदिने।
पहिला त नेपाली काङ्ग्रेस र एमाले लगायतका पार्टीहरूले त्यो संवाद समितिमा निर्कुल समितिले पठाएका कुराहरूलाई एजेन्डा बनाएर, जो चाहिँ एजेन्डा बनाएर छलफल गरेर जानुपर्ने प्रक्रिया जानुपर्ने विषय नभएर उहाँहरूले चाहिँ मूल ढोकाबाट नआएर चाहिँ एउटा चाहिँ झ्याल खिड्कीबाट छिरेर चाहिँ त्यो चाहिँ 9 बुँदे प्रस्ताव ल्याइदिनु भयो नि। त्यो गठबन्धन आएपछि यो बुँदालाई चाहिँ तपाईँले संविधान सभामा लगेर भोटिङ गराउने गराऊ, नत्र हुन भनेपछि त यो संविधान सभाले संविधान बनाउने हो, संविधान समितिहरूले आफ्नो अधिकार प्रयोग गर्ने हो। अब तपाईँको के छ भन्नुहुन्छ भनेदेखि सरकारले प्रस्ताव ल्याएर, सरकारी पार्टीले प्रस्ताव ल्याएर त्यो पनि मूल ढोकाबाट खिड्कीबाट ल्याएर खोल्तीबाट झिकेर ल्याएर त्यो प्रक्रिया मिचेपछि त्यसरी गठबन्धन आएपछि त्यसको विरुद्धमा अर्को मोर्चा बन्यो के।
ल म कार्यक्रमको निकै अन्त्यमा आएको छु म डाक्टर साहब।
त्यस कारणले समय हाम्रो गुज्रियो।
त्यस्तो होइन कि हिजो के हो भने पहिला चाहिँ प्रस्तावै ल्याउँदैन, काङ्ग्रेस प्रस्ताव ल्याउँदैन, खालि चाहिँ अनि प्रस्ताव ल्याए पो अनि हामीले पनि छलफल गर्थ्यौँ भनेर त्यो आएको हो नि, कुनै झ्यालबाट आएको कुरा होइन।
ल ठिक छ, म यो प्राविधिक कुरातिर गइनँ है, अब यो म प्राविधिक कुरातिर गइनँ। सुन्नुहोस् त, तपाईँहरू सुन्नुहोस् न, अबको केही दशक होइन, कम्तीमा आधा शताब्दी, एक शताब्दी संविधान निर्माण गर्ने ऐतिहासिक यो अवसरमा हुनुहुन्छ। यस्ता प्राविधिक र झिना मसिना कुराहरूमा अड्केर फेरि पनि यो अवसरलाई गुमाउने सङ्घारतिर गइरहनु भएको छ क्या।
हेर्नुहोस्, 7 सालदेखि 63-64 वर्ष भएछ, हामी यही संविधानको बहससम्म 63-64 वर्षसम्म यही बहस गरेर बस्ने।
त्यही त।
संसार अगाडि बढिसक्यो। अहिले संसारभरि के छ? 5बाट 7% आर्थिक वृद्धि कसरी गर्ने, 7बाट 10 कसरी पुर्याउने, त्यो आर्थिक वृद्धिको प्रतिफल सुन न आम जनतामा कसरी पुर्याउने, त्यो बहस छ।
त्यही त, तर तपाईँहरूको ऊर्जा, विवेक, सिर्जना चाहिँ कहाँ खर्च भइरहेको छ हो नि।
हामी चाहिँ जहिले पनि एउटा चाहिँ देश चलाउने विधिमा हामी माथा पच्चिस गरेर कहिले नटुङ्ग्याएर बस्नु मिल्छ?
त्यही त,
अब यसलाई टुङ्ग्याउनु पर्छ अब, वान्स एन्ड फर अल।
तपाईँहरूको ऊर्जा, विवेक, सिर्जना एक अर्कोलाई आरोप लगाउनमा बढी खर्च भइरहेछ क्या डाक्टर साहब। मैले के भन्नु खोजेँ, ऊर्जा, समय हेर्नुहोस् त।
यो मैले चाहिँ उहाँ प्रकाशजीले भनेको कुरामा म सहमत जनाउन चाहन्छु।
एकदम
यो हामी अब धेरै चाहिँ संविधान निर्माण, संविधानको विषयमा बहस गर्ने होइन। हामीले छिटोभन्दा छिटो परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्ने र जनतालाई अधिकार सम्पन्न गरिसकेपछि जनता पनि राष्ट्र निर्माणको काममा आउँछ। जनतालाई अधिकार नदिएपछि जनता चाहिँ दास भएर बसिरहन्छ।
एकदम
जनतालाई अधिकार सम्पन्न गर्ने र परिवर्तनका मुद्दाहरूलाई जसले हामीले रगत बुहाएर हामीले परिवर्तन त्यो छैन, त्यसलाई हामीले चाहिँ संस्थागत गर्ने, मोटामोटी संस्थागत गरिसकेपछि अब राजनीतिक स्थिरता कायम गर्ने र देशमा पूर्वाधार विकास गरेर आर्थिक क्रान्तिको दिशातिर अगाडि जानु छिटो जानुपर्छ।
त्यो त भोलि पनि बोकेर लान सकिन्छ नि, आजै सकिने कुरा हो त।
यसको लागि राजनीतिक पार्टी र नेताहरूले राष्ट्रको भविष्य, जनताको भविष्य, आफ्नै पनि भविष्यको लागि न्यूनतम रूपमा सहमति गरेर अनिवार्य आवश्यक छ।
ल, यो कुरालाई मन्त्र जस्तो पढ्ने मात्रै होइन कि व्यवहारमा पनि लागू गर्ने।
लागू आउनु पर्छ।
8 गतेसम्म केही सकिँदैन भने यही जुन अन्तरिम संविधान छ यसका विषयवस्तु धेरै चाहिँ यसमा सबै कुरा चाहिँ एड्रेस भएको छन्। खालि संघीयताको कुरा जहिले सहमति होला त्यहीले टुङ्गाउला। यो चाहिँ 600लाई घटाउने कुरा चुनावभन्दा अगाडि चाहिँ घटाउन सकिन्छ, यसरी पनि एउटा सहमति गर्न सकिन्छ केही नभएदेखि। तर 8 गतेसम्म भित्र केही न केही ल्याउनु सके चाहिँ अहिले नै सबै टुङ्ग्याएर, बुझ्नु भएन, सके अहिले नै सबै टुङ्ग्याएर, नभए चाहिँ अहिले चाहिँ यही सकियो, पछि अब यसलाई चाहिँ संशोधन गर्दै जाउँला, यसका भावना जुन चाहिँ छ त्यो संशोधन गर्दै जाउँला भनेर पनि टुङ्ग्याउनु पर्यो।
सहमति हुन्छ। देशको मूल कानुन सबैले अपनत्वको महसुस गर्ने गरी बनाउनुहोस्।
एकदम
सहमति प्रक्रिया जे मार्फत भयो भने त्यसो गर्नको लागि यहाँले आफ्नो दलभित्र प्रयास गर्नुहोला। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद सुशीलजी।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ एकीकृत नेकपा माओवादीका नेता तथा सभासद टोपबहादुर रायमाझी र नेपाली काङ्ग्रेसका नेता तथा सभासद डाक्टर प्रकाश चन्द महतसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
मेरो देश मेरो Jagdamba cement.
Real School of Nepal, जिन्दगी रमाउँछ, फुड पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
वाइवाई ज्ञानज्योति पुस्तकालय।
पेट्रोलियम पदार्थको ढुवानीको जिम्मा सेना र प्रहरीलाई दिने सरकारको तयारी। जिम्मेवारी पाए काम गर्न तयार रहेको सेना तथा प्रहरीको जवाब। व्यापारीको मनोमानी अन्त्य हुने उपभोक्ताहरूको विश्वास। कच्चा तेलको भावमा निरन्तर गिरावट आउने क्रम जारी। सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारल $48 मा झर्यो। राजधानीको भृकुटी।
भयो? हेलो, नमस्कार नमस्कार, ट्विटर टुडेमा स्वागत छ। म दिव्यज्योति। हामी हरेक दिन